हामी दशौं महाधिवेशनको मुखमै पुगिसकेका छौँ र यो महाधिवेशन भव्यताका साथ सम्पन्न होस्, एकताबद्ध रूपमा सम्पन्न होस्, सहमतिका साथ सम्पन्न होस् भन्ने आम कार्यकर्ताको चाहना र भावना छ। त्यसको निम्ति म सम्पूर्ण कार्यकर्ता कमरेडहरूलाई सलामको अभिवादन गर्न चाहन्छु। अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका छौँ। त्यतिखेरै हामीले घोषणापत्र जारी गर्दाखेरि वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले प्रष्ट हाम्रा सोच र धारणाहरू अगाडि सारेका छौँ। पार्टीका विभिन्न बैठकहरूबाट त्यसका विभिन्न पक्षहरूको व्याख्या विश्लेषण गर्दै हामी अगाडि बढेका छौँ। स्वाभाविक रूपमा पार्टीको महाधिवेशनले यी विचारहरूलाई व्यवस्थित रूपमा अगाडि सार्नुपर्ने आवश्यकता पर्दछ। त्यस हुनाले हामी यो महाधिवेशनबाट नै पहिलो पार्टी बन्न गइरहेका छौँ जसले नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्दैछ र यसको निम्ति हाम्रा सम्पूर्ण नेता र कार्यकर्ताहरूको सामूहिक बुद्धि, कुनै एउटाको बुद्धि विवेक होइन, सबैको सामूहिक बुद्धिबाट नै हामीले दस्तावेजहरू एकताबद्ध भएर अगाडि सारिरहेका छौँ। यस अर्थमा तपाईँहरूले पनि अझै यसलाई अध्ययन गर्नुहोस्, यसलाई समृद्ध बनाउनका लागि भूमिका खेल्नुहोस् र यसरी हाम्रो पार्टीले अरू पार्टीहरूका लागि पनि यसरी नै विचार अगाडि सार्ने काममा अग्रसरता लिनुपर्दछ भने प्रेरित पनि गर्न सकोस्। अहिले नै कुरा उठिरहेको छ, हामीले अहिले जुन किसिमको व्यवस्था ल्याएका छौँ, संविधान ल्याएका छौँ, त्यस अनुसारका काम र व्यवहार गरिरहेका छौँ, या भनौँ निर्वाचन प्रणाली अपनाएका छौँ, या हामीले जुन किसिमको संरचनाहरू लिएर अगाडि बढिरहेका छौँ, के त्यो आफैमा परिवर्तन नगर्ने अपरिवर्तनीय छ र? होइन, परिवर्तनको आवश्यकता देखिन्छ। कतिपय कुराहरू व्यवहारले पनि प्रश्न के पारेको छ भने धेरै धेरै विकृति विसङ्गतिहरू यही हाम्रा प्रणालीले पनि सृजना गरेका छन्। त्यसैले त्यो प्रणालीमा पनि सुधार गर्नुपर्ने आवश्यकता छ। मानिसहरूले भन्ने गर्दछन् व्यवस्था त हामीले बदल्यौँ तर अवस्था बदलेको छैन। यो एक हदसम्म सही कुरा पनि, तर व्यवस्था बदलिँदाखेरि पनि अझै व्यवस्थाका कतिपय पक्षहरूमा पनि सुधार र परिवर्तनको आवश्यकता छ। विचार मिल्ने र हामीसँग चाहिँ सहकार्य गर्न चाहनेहरूलाई साथ साथमा लिएर जान चाहन्छौँ। यस अर्थमा परिवर्तनको अभिभारा हाम्रो काँधमा छ भन्ने कुरा बुझेर नै हामीले पहल कदमी लिन सक्नुपर्छ र हामीले पहल कदमी सक्दो पहल कदमी लिँदै आएका पनि छौँ। यसप्रति गौरव बोध गर्नुपर्छ। त्यस हुनाले कसै कसैमा निराशा देखिन्छ, यो पार्टीको भविष्य छैन भन्छन्। ती निराशावादी मान्छेहरू टिक्दैनन्। यही पार्टीको भविष्य छ भन्ने ठान्नेहरू अन्तिम बेलासम्म दृढताका साथ उभिन्छन्